नेपाली राजनीतिमा जलन धेरै किसिमका छन्। कोही पदका लागि जलिरहेका छन्, कोही शक्तिका लागि जलिरहेका छन् त कोही अवसरका लागि। तर कमल पोखरीका ती निर्दोष नागरिक वास्तवमा जलन भोगिरहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मन्त्रीहरू सामान्य घाइते हुँदा मिनेटभरमै हेलिकोप्टर आइपुग्छ। उनीहरूले समयमै अस्पतालको भिआइपी कक्षमा उपचार पाउँछन्। तर जनता गम्भीर बिरामी र आपद विपदमा पर्दा पनि एम्बुलेन्स समेत किन आइपुग्दैन? एउटा नेता वा मन्त्री सामान्य बिरामी हुँदा उनीहरूलाई भेटेर शीघ्र स्वास्थ्य लाभको कामना गर्नेको भिड लाग्छ। तर एउटा सामान्य परिवारको सदस्यको मृत्यु भएको 2-4 दिनसम्म पनि लास घरमै किन थन्किन्छ? केही दिन अघि काठमाडौँको कमल पोखरीको शानदार मोमो पसलमा ग्यास विस्फोट भएर गम्भीर घाइते भएकाहरूलाई अस्पताल पुर्याउन एम्बुलेन्सको अभाव भयो। काठमाडौँको मुख्य क्षेत्र मानिने कमल पोखरीमा घाइते भएकाहरूले समयमै एम्बुलेन्स नपाएर एउटा सामान बोक्ने गाडीमा अस्पतालसम्म पुग्नु पर्यो। घटनामा गम्भीर चोट लागेकाको उपचार भइरहेको छ। 4 जनाको दुखद निधन भइसकेको छ। त्यसको केही दिनपछि अर्थात् फागुन 3 गते पोखरामा बेलुन विस्फोट हुँदा
हामीले एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि।
अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई चोट लाग्यो। उनीहरू घाइते भए। घाइते भएको केही मिनेटमा नै हेलिकोप्टर पुगेर काठमाडौँ ल्याइयो। मन्त्री र मेयर घाइते हुँदा मिनेटमा नै सुनेको सरकारले जनता गम्भीर घाइते हुँदा घन्टौँसम्म सुनेन। मिनेटभरमै पोखरासम्म हेलिकोप्टर पुग्यो, तर काठमाडौँको कमल पोखरीसम्म पनि एउटा एम्बुलेन्ससम्म पुग्न सकेन। घाइते भएका 14 जनालाई सामान बोक्ने गाडीमा खसी बोका हाले जसरी अस्पताल लगियो। अस्पताल पुगेर पनि उनीहरूले आइसियुमा बेड पाएनन्। विडम्बना, अकालमै 4 जनाले ज्यान गुमाए। घाइते भएका अर्थमन्त्री पौडेल र मेयर धनराज आचार्यलाई सामान्य चोट लाग्दा उनीहरूलाई भेट्न राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायतका शीर्ष नेताहरू पुगे। तर बैतडीका शिक्षक समेत रहेका प्रकाश दमाईकी आमाको मृत्यु भएको 24 घण्टापछि मात्रै लास उठ्यो। प्रकाशले आमाको अन्तिम दाह संस्कार गर्न मलामी पाएनन्। अहिले कमल पोखरीको ग्यास विस्फोट, पोखराको बेलुन विस्फोट र प्रकाशकी आमाको लास नउठेको विषयले बहसको रूप लिइरहेको छ। यी घटनाहरूले राजनीतिक दलका नेता र जनताबीच हुने भेदभावको विषयमा उजागर गरेको छ। कमल पोखरीमा ग्यास विस्फोटमा परेकाहरू अझै पनि अस्पतालको बेडमा जीवन जिउने सङ्घर्ष गरिरहेका छन्। उनीहरूप्रति न सरकारको ध्यान गएको छ न त कुनै राजनीतिक दलका नेताको।
खानेपानी मन्त्रीज्यूको कार्यकक्षमा आगो लागेर क्षति भएको थियो। शनिबार भएको कारणले गर्दा भाग्यवश त्यहाँ मानवीय क्षति हुनबाट जोगियो। लगतै फेरि हिजो पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकोप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ।
हाम्रो समाजको कटु यथार्थ नै यही हो। सर्वसाधारणको जीवनको वास्ता न सरकारले गरेको छ न त राजनीतिक दलले नै। नेपाली राजनीतिमा जलन धेरै किसिमका छन्। कोही पदका लागि जलिरहेका छन्, कोही शक्तिका लागि जलिरहेका छन् त कोही अवसरका लागि। तर कमल पोखरीका ती निर्दोष नागरिक वास्तवमा जलन भोगिरहेका छन्। त्यसैले जलनको पीडा समान हो भने सहानुभूतिको पीडा पनि समान हुनुपर्छ, चाहे ती भिआइपी हुन् वा नागरिक।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।